यसको पनि चाहिँ जुन बाधा अड्काउँछ, जुन रोजगारीका कुराहरू असाध्यै जटिलताका साथ उठिरहेको सुनिदिनुहुनेछ भन्ने विषयमा राखिदिनु हुन म सङ्गीता भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एवं आदरणीय अभिवादन टक्र्याउन चाहन्छु। तथा सवालमा जो यो देशको परिवर्तनको लागि कोही अपाङ्ग भए, कोहीले छोराछोरी गुमाए, कसैका सिन्दुर खोसिए, कसैका बालबच्चाहरू खोसिए, कसैका काख रित्तिए। हामी यो पीडाबाट हुँदाहुँदै पनि समग्र राष्ट्रले पाएको उपलब्धिलाई हेर्दै गर्दा हामीले त्यहाँतिर चित्त बुझाएका छौँ। तर अहिले पार्टीमा आइरहँदा कहीँ चाहिँ विभेद देखिरहँदा, कहिलेकाहीँ माथि र तलको विभेद देखिरहँदा, आफ्नाहरूलाई संरक्षण गरिरहँदा, अन्य साथीहरूको भूमिकालाई मिनिमाइज गरिरहँदा, सबैको समान भूमिकालाई सम्बोधन नगरिरहँदा थुप्रै हाम्रा शहीद तथा बेपत्ता परिवार, घाइते अपाङ्गहरूको मन मनमा ती पीडाहरू छन्। पार्टीप्रति नैराश्यता छाएको छ। त्यसले अर्को चाहिँ रूप लियो भने साँच्चै हाम्रो पार्टी नेतृत्वहरूलाई ठुलै अप्ठ्यारो पर्नेवाला छ। आजसम्म धैर्यतामा, सहनशीलतामा राष्ट्रले पाएको उपलब्धिलाई हेरेर उहाँहरूले चित्त बुझाइरहनु भएको छ। हामी सबैले चित्त बुझाइरहेका छौँ।
राहत दिने क्रममा पनि एक मुठो आइडिया भयो। अब अरू के दिने नदिने, ल्याउने नल्याउने भन्ने कुरा अब प्रचण्ड क्षेत्र नम्बर 3 बाट पनि जित्नु भएको।
चापमै भयौँ र मैले हिजो पनि
यसको जिम्मा शहीद बेपत्ता घाइतेहरूलाई नै हामी दिँदैछौँ। त्यो डेस्क गर्नेछ र उनीहरूलाई नै आफ्नो पिर उनीहरूलाई बढी बढी थाहा हुन्छ र त्यो डेस्क जो अब शाखा हामी खोल्दैछौँ त्यो माध्यमबाट यो व्यवस्थापनको कुरा, यो जो राहत नपाएका कुरा, उपचारका कुरा, शिक्षा दीक्षाका कुराहरू यी सबै हामी त्यो माध्यमबाट बनाउँछौँ। अनि उनीहरूलाई चाहिँ हामीले आइडी परिचय पत्र दिने कुरा, यातायात गर्दाखेरि उनीहरूलाई छुट दिने कुराहरू, अनि उपचारका कुरा, यी सबै कुराहरू अब हामी त्यो एउटा नयाँ योजना बनाएर हामीले अगाडि बढाउँदैछौँ। यो जिल्लामा हाम्रो यो चित्र बेपत्ताहरू छन्, घाइतेहरू पनि यहाँ छन्, हिजोका बाहिरी जिल्लाका पनि यहीँ बसोबास गरेका छन् हाम्रो पिएलएका कमरेडहरू, त्यो उनीहरू सबैको व्यवस्थापन गर्नुपर्छ। अहिले हामीले हाम्रो सचिवालयमा केही शहीद, केही बेपत्ता परिवार घाइतेहरूलाई पनि हामीले चाहिँ यो कामको लागि हामीले मन्त्रालयमा पनि हामीले लगाएका छौँ।